मैले चुनाव जितेको एक वर्षभित्र रौतहट 4का सुकुम्बासीलाई मैले समस्या समाधान गरेर तपाईँलाई लाल पूर्जा दिलाउनलाई कुनै कसर बाँकी राख्दिनँ। एक वर्षभित्रमा सुकुम्बासी समस्या पनि रौतहट 4का जनताको म समाधान गर्न सक्छु। म योजना छ, कार्यक्रम छ। त्यसैले यहाँहरू सबैलाई म आज धन्यवाद दिन चाहन्छु। एउटा अभियान सुरु भएको छ, यो अभियान अगाडि बढाऊ र विकास र समृद्धिको यात्रामा हामी अगाडि बढौँ र मधेसलाई भ्रष्टाचार मुक्त प्रदेश र रौतहट 4लाई अब विश्वका नागरिकहरूले पनि, पर्यटकहरूले पनि आएर हेर्न पर्ने अवस्थामा पुर्याउने छु। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। र यो मधेसको भूमि हो। मैले यो मधेसको भूमिमा धेरै काम गरेको छु विगतमा। यहाँ धेरै नेताहरू आउनु भएको छ, म कसैको आलोचना गर्न चाहन्न। मधेसको भूमिबाट यसबाट उम्मेदवारी दिएर आउनु भएको छ, तर मधेसको लागि सबभन्दा बढी मधेस आन्दोलन लड्ने ऋषि धमला हो। मधेसको एजेन्डालाई उठान गर्ने ऋषि धमला हो। मधेस आन्दोलन भइरहँदाखेरि त्यतिखेर बहस गर्ने ऋषि धमला हो। र मधेसीहरूलाई अधिकार दिनुपर्छ र मधेसका जनताहरूले अधिकार पाउनुपर्छ भन्ने ऋषि धमला हो। जहिले पनि मधेसीको पक्षमा बोल्दाखेरि म माथि धेरै किसिमको प्रहार पनि भएको छ, तर म आज तपाईँलाई साक्षी राखेर भन्छु, आमा बुवा दिदीबहिनी मेरा साथीहरू, पार्टीका नेताहरूलाई साक्षी राखेर भन्न चाहन्छु, अब ऋषि धमला यो मधेसको विकास र समृद्धिको लागि जस्तो सुकै परिस्थिति आए पनि तपाईँहरूको साथमा रहनेछ, जनताकै साथमा रहनेछ। र अब मधेसमा विकासको युग सुरु हुन्छ, ढुक्क हुन्छ। विगतमा कसले के के गर्नुभयो म त्यतिर जान चाहन्न। अब युवाहरू ताते जागे उठे र मधेसको जनतालाई अधिकार पनि चाहिएको छ, विकास पनि चाहिएको छ र मधेसका जनता सम्पन्नता पनि खोजिराखेका छन् र मधेसका जनता सक्षम छन्, इमान्दार छन्। म सबै मधेसी जनतालाई अथवा यहाँका हरेक समुदायलाई भन्न चाहन्छु, मुस्लिमलाई, जनजातिलाई, आदिवासीलाई, मधेसीलाई, महिलालाई, दलितलाई, सबै समुदायलाई भन्न चाहन्छु, ऋषि धमला तपाईँहरूको साझा मान्छे बनेर आउनेछ। सबै वर्गको, सबै समुदायको एउटा साझा मान्छे हो। र म भन्छु, यसपटकको निर्वाचनमा सबै दलले, रौतहट 4का पोलिटिकल पार्टीका नेताहरूले पनि, पार्टीका कार्यकर्ताहरूले पनि ऋषि धमलालाई साथ दिनुपर्छ। किन भन्दा ऋषि धमला परिवर्तनको एजेन्डा बोकेको मान्छे, जेनजी आन्दोलनपछि जेनजीहरूको एजेन्डा उठान गरेको मान्छे हो र जेनजीहरूलाई साथ दिएको मान्छे हो। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र देशभरि बहस गरेको मान्छे हो, सुशासनलाई लडेको मान्छे हो, देश बनाउने अभियानमा लागेको मान्छे हो। र हाम्रो देशमा डेलिभरी आजको आवश्यकता हो। मधेसका जनताले डेलिभरी पाएको छैनन्। त्यस्तो किसिमको योजना छ मसँग। Thank you so much. नमस्कार। जय मोबाइल! जय मोबाइल! जय मोबाइल! जय मोबाइल! जय मोबाइल!
आम जनता पार्टी आम जनता पार्टी ऋषि दाई ऋषि दाई ऋषि दाई आम जनता पार्टी आम जनता पार्टी आम जनता पार्टी आम जनता पार्टी। हस्, धन्यवाद।